उद्घोषकज्यूलाई ताली पनि कडै पो आयो त, अलि एकचोटि ऊ गर्नु त फेरि। ओ यसरी मलाई बडो अचम्म लागेर आउँछ, बडो आश्चर्य लागेर आउँछ, ताजुब लागेर आउँछ। के के गर्नुभयो त्यो? यो तपाईँहरूको यो बुटवल, बुटवलै होइन यो? ए हो त, बुटवलै त हो नि। यो बुटवलको नाम बुटवल कसरी रहन गयो भन्ने तपाईँहरूलाई थाहा छ? थाहा छैन? मलाई थाहा छ। पहिला पहिला यो नेपालीहरू सबै चाहिँ हाम्रा दाजुभाइहरू गोर्खाली लाउरेमा जाने, अनि लाउरेमा गएर डिङ्गो बुट लाएर टुवा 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 किन्दै आउने डिङ्गो बुटमा। त्यहाँदेखि सबै बुटवालहरू जति यी जम्मा भएर बुटवल भएको यो ठाउँको नाम हेर्नुहोस्। अब
यही कुरालाई कमरेड प्रचण्ड पनि यही कार्यक्रममा आइपुग्नु भएछ, क्यान इन्फोटेकको कार्यक्रममा। अब उहाँले के भन्नुहुन्छ त यो कार्यक्रमको बारेमा?
म नि निश्चित रूपमा भन्दै त केही गरेर हाँस्न थाल्नुभयो। अब अगाडि भन्दा त के के नै होला यहाँनिर। म नि निश्चित रूपमा साह्रै खुसी लागेको छ। झन् अब यहाँ यत्रो ठुलो कार्यक्रममा तपाईँहरूले हामीलाई निम्त्याउनु भयो। वास्तवमा यत्रो सूचना प्रविधि जनयुद्धमै विकसित भएको भए त हामी छिट्टै नै पक्राउ परिन्थ्यो कि, किनभने म नि गुप्तचरहरूले फेसबुकबाट मेसेज पठाइदिइहाल्थे हेर्नुहोस्। तर हामीलाई सजिलो भयो, जस अहिले अलिक ढिलै विकास भएर नेपाललाई सजिलो भइरहेछ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, यस्ता कार्यक्रमहरू गर्दै जानुहोला। अब यो इन्फोटेक भन्दा भन्दै हामीले पनि क्रान्ति टेक भनेर चाहिँ एउटा स्ट्यान्ड लिएका छौँ। जस अब यहाँ के भन्ने अरू त हेर्नुहोस् न, अब चाहिँ विद्या तिवारीको गीत सुनाउँदा त चाहिँ सुन्दा त हामीलाई खुत्रुकै पार्यो भन्दा पनि हुन्छ।
कमरेड बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराई आउनुभयो यहाँनिर। सपोज उहाँले के भन्नुहुन्छ?
निश्चित रूपमा यो मैले माओवादी can not भनेर छोडिदिएँ, तपाईँहरूले क्यान भन्ने संस्था खोल्नु भएछ। मैले त I can not भनेर छोडिदिएको हेर्नु। तर अब अहिले फेरि अब can not भन्दा भन्दै फेरि I can भनेर नयाँ शक्ति भन्ने पार्टी स्थापना गरेको छु। हेर्नुहोस् बिरु कामरेड कता हुनुहुन्छ यहाँ। अब यो तपाईँहरूको यो कम्प्युटर प्रविधि पनि नयाँ शक्ति, हाम्रो पार्टी पनि नयाँ शक्ति। त्यही भएर यो नयाँ नयाँ शक्तिलाई मिलाएर लिएर जाउँ, बरु यो तपाईँहरूको एसोसिएसन पनि हाम्रै पार्टीमा गाभिदिउँ भन्ने हाम्रो ठम्याइ छ।
अब तपाईँहरूले यो कार्यक्रममा बोलाउनु भएछ हृदय त्रिपाठीलाई, हृदय त्रिपाठी, सरी राजेन्द्र महतोलाई, राजेन्द्र महतो आइपुग्नुभयो यहाँनिर।
अध्यक्ष महोदय,
ए, यो त संसदतिर पो गर्ने हो क्या र।
आदरणीय मेरे बुटवलवासी भाइयों, ये बुटवल का नाम बुटवल से बुटवल नहीं हुआ है। ये पहले बहुत यहाँ जड़ी बूटियां हुआ करती थी, तो जड़ी बूटियां हुआ करती थी इसलिए इसका नाम था बुटीवाल। तो बुटीवाल से होते होते यह बुटवल बन गया।
अर्को कमरेड माधव कुमार नेपाल, कमरेड माधव कुमार नेपाल पनि यहाँनिर आइपुग्नु भएछ क्यान इन्फोटेकको उपलक्ष्यमा।
मिस्टर मोदी पनि।
वर्तमान परिप्रेक्ष्यमा हेर्नुहोस् आदरणीय बुटवलवासी दाजुभाइ तथा दिदीबहिनीहरू, सबैभन्दा पहिला त तपाईँहरूले यो मेला आयोजना गरेकोमा धन्यवाद, त्योभन्दा बढी चुनावमा हामीलाई भोट हालेकोमा धन्यवाद। यो बुटवलबाट हाम्रै प्रतिनिधिले जितेको हो। अब यहाँ हामी एउटा टेक्निकल क्याम्पस त बनाएरै छोड्छौँ। हेर्नुहोस्, कहिले बनाउँछौँ भनेर चाहिँ नसोध्नुहोला, बनाउन त अवश्य बनाएरै छोड्छौँ, बोलेर त यहाँ सगरमाथा माथि पनि रेल पुर्याइन्छ। हेर्नुहोस्।
अब मिस्टर मोदी आइपुग्नु भएछ, नरेन्द्र मोदी। यहाँ उहाँको चाहिँ बुटवलमा होइन, यो इन्फोटेक मेलामा होइन, नेपालमा उहाँ आइपुग्नु भएछ।
के के बनाइदियो भनेको।
नेपाल में आप लोगों ने नेपाली लोगों में गोरखा सैनिक में जाके लड़ लड़ के हमारी भूमि बचाया। हमारी भूमि बचाने के लिए अपना खून बहुत खनाया। बदले में हमने नेपाल के बेटियों को चुन चुन के बम्बई के रेड लाइट में सजाया। नेपाल की बेटी सीता ने बम्बई जाके, नेपाल की बेटी सीता ने अयोध्या जाके हमारे धर्म को रोशन कर दिया। बदले में हमने आपकी बेटियों को दलाल से खरीद खरीद के भर दिया। आपने हमेशा हमें बचा के गोरखा फौज में जाके एक पड़ोसी का धर्म निभाया। हमने हमेशा रात रात को आपके सीमाना के पिलर चुराया।
अनि पानी जहाज बनाउने भन्नुभयो नि त तपाईँले नेपालमा, कसरी पानी जहाज बनाउनुहुन्छ?
देखिए, हम आपके पानी नदी के किनारों में बड़े बड़े बांध लगा देंगे और बरखा मास में सारा पानी आपके जमीनों में खना देंगे। फिर आपका जमीन सब डूब जाएगा। जहां चाहिए वहां पानी जहाज चलाइए।
एउटा लगभग अन्तिम अन्तिम नै एउटा गीत, यो पटौलीको बस मलाई खुब मनपर्छ। बटौलीको बस हरङ बजाउँदै घुम्ती मोडेर भन्ने। अब यो गीतलाई हाम्रो धरानको गायक सबिन राई कतिजनाले चिन्नुहुन्छ? सबिन राई, सबिन राईले यो गीत गाउनुभयो भने कसरी गाउनुहुन्छ होला? उहाँले आफ्नो गीत चाहिँ कसरी गाउनुहुन्छ भने
मेरो पानी कस्तो नराम्रो बिना सुते दोष दिने,
यसरी गाउनुहुन्छ। अब उहाँले यही गीत गाउनुभयो,
वायो मोटर छपाङ र चेकेर, छपाङ र चेकेर झ्यापै रोक्यौ तिमीलाई देखेर, बचौलीको बस हरन बजाउँदै घुम्ती मोरेर नजाउ नजाउँदै मलाई छोडे। ए ये
यस्तो हुन्छ। अब यही गीतलाई मेरो स्वर्गीय हजुरबुवा मुकुन्द महान प्रसाई आत्मालाई शान्ति मिलोस्, मेरो स्वर्गीय हजुरबुवाले गाउनुभयो भने कसरी गाउनुहुन्छ होला?
आयो मोटर छपाङ चेकेर, छपाङ चेकेर
बुढो मान्छेको अलिक ढिलो हुन्छ नि त।
झ्यापै रोक्यो मायालाई देखेर, बसौलीको बस हराई बजाउँदै घुम्ती मोरेर लजाउ लजाउँदै मलाई छोडेर।
ल अब यस्तै छ हाम्रो पूर्वेलीहरूको होइन। अब अलिकति गाइयो, अलिकति रमाइलो गरियो, तपाईँहरूले बोलाउनु भयो, धेरै धेरै धन्यवाद छ। ल सबैजनालाई आशीर्वाद छ है। अब आशीर्वाद भन्छ यो चुच्चो नाक भएको मान्छे कसरी यस्तो भयो भन्नुहोला। यो चाहिँ के भएको भन्दाखेरि फोक्लिनको टापुमा हामी लड्दाखेरि जापानीहरूले धावा बोली गयो, धावा बोली गयो, खेदाउन थाली गयो। कुद्दा कुद्दै यत्रो काल्लाबाट गुटुङटुङ गरेर तल झरी गएको, नाक चाहिँ ड्याङ्गै एउटा ढुङ्गामा ठोकिएको थियो। बेहोस भएर बिउजिँदा त थ्याप्चो त यस्तो चुच्चो पो भइगएछ। यो भएको है खासमा। ल आशीर्वाद।
धन्यवाद, धेरै धेरै धन्यवाद, खुसी लागेको छ। सरले हल्का कमेडी गरिदेऊ न भनेर मैले पनि मौकाको फाइदा उठाइहालेको। एउटा चाहिँ अन्तिममा सुनाइहाल्न मन लाग्यो जाँदा जाँदै। अल्छी लागेको छैन नि? ए अल्छी लागेको छ भने चाहिँ फेरि हाम्रा नेताहरू जस्तै हुन्छ क्या। फेरि नेताहरू उता बोलिरहन्छन्, यता पब्जी खेलिरहन्छन्, हामी देश बनाउँछौँ, अब यहाँबाट रेल कुद्यो कुद्यो भनिराखेका हुन्छन् उता। नेताहरू यता मस्त चाहिँ कार्यकर्ताहरू यता मस्त प्रेमिकासँग फेसबुक च्याट गर्दै हुन्छन्, के मतलब नेताहरू? त्यस्तो भयो भने चाहिँ बोल्न मजा आउँदैन। एउटा अन्तिम इन्डियन कलाकार नाना पाटेकरको साह्रै मन पराउँछ मेरो साथी जीवनले, त्यही भएर तपाईँहरूलाई।
बीच कचहरी में एक भड़वे ने हमारे गांव की इज्जत उतार दी और तू ये खुशखबरी सुनाने यहाँ चला आया रे। एक मच्छर साला, एक मच्छर आदमी को आदमी से हिजड़ा बना देता है। ऊपर वाले ने सबको इंसान बनाया, लेकिन नीचे पलट के देखा तो सब कीड़े हैं साले।
नाना पाटेकर बुटवलमा आइपुग्नु भएछ।
देखिए भाइयों बहनों, हमें अच्छा लगा है कि आपके बुटवल में हमें आने का अवसर मिला है। हमारा बस चलता तो हम ये कहते हैं कि बुद्ध लुम्बिनी ये भारत में पड़ता है, लेकिन आपका बुटवल तो भैरहवा से 25 किलोमीटर दूर है। अगर आप हमारी कुछ मदद कर सकते हैं तो ये भैरहवा का खम्बा उठा के बेलैया से इधर लाके लुम्बिनी के पास में रख दीजिए।
और अशोक स्तंभ भी हमारे हवाले कर दीजिए। धन्यवाद। जय भारत।
धन्यवाद। यो चाहिँ नाना पाटेकरको अवमूल्यन चाहिँ गर्न खोजेको होइन, मेरो फेभरेट कलाकार हो, तर छिमेकी राष्ट्रले हामीप्रति देखाउने गरेको माया भनौँ न होइन, त्यसलाई कहिले पिल्लर यताको सरिरहेको हुन्छ, कहिले उता भुटातिर मान्छे गोली खाएर मरिरहेको हुन्छ। अब यो माया नै होला छिमेकीको, यसलाई अलिकति प्रतिनिधित्व गर्दै धेरै फेरि पनि धेरै खुसी लागेको छ र फेरि फेरि पनि यहाँहरूसँग नजिक हुने बाचा गर्न चाहन्छु भाग्यले साथ दिएको खण्डमा। तपाईँहरू धेरै गौरवान्वित हुनुहुन्छ। म फेरि अन्तिममा यो भनेर जान चाहन्छु, तपाईँहरू धेरै गौरवान्वित हुनुहुन्छ कि तपाईँहरूको यो बुटवल नै त्यो धरती हो, यही त्यो भूमि हो जसले नेपाल र अङ्ग्रेजको युद्धमा सबभन्दा पहिला छाती खोलेर फिरङ्गीहरूलाई हामी तिमीहरूसँग लड्न तयार छौँ भन्ने आँट गर्यो। बुटवलको कारणले भएको हो नेपाल र अङ्ग्रेजको युद्ध। 1871को युद्धको तत्कालीन कारण बुटवल हो। 24 घन्टाभित्र बुटवल खाली गर भनेर अङ्ग्रेज जनरलले पत्राचार गर्दाखेरि भीमसेन थापाले कुनै पनि हालतमा हामी बुटवल खाली गर्दैनौँ भनेर फरमान जारी गरे र साराका सारा बुटवलले उनको साथ दियो, नेपालले साथ दियो र त्यो युद्ध भयो। अनि जितगढी कहिले यदि बुटवलमा जन्मेर पनि जितगढी पुग्नु भएको छैन भने अलिकति यहाँहरूले पश्चाताप गर्नुपर्छ जस्तो लाग्छ, किनकि नेपालीहरूको जितको सबभन्दा बलियो प्रमाण कहीँ खोज्ने हो भने त्यो जितगढी नै हो, जहाँ तीन तीन पटक अङ्ग्रेजहरूले हामीसँग युद्धमा हारेका हुन् र जनरल वुडले भिक्षा मागेका थिए आफ्नो जीवनको। हाम्रा सरदार उजिर सिंह र गोर्खाली सैनिकहरूसँग आफ्नो जीवनको भिक्षा मागेर जनरल वुडले एक प्रकारले आत्मसमर्पण गरेको ठाउँ हो जितगढी। त्यहाँबाट अङ्ग्रेज फौज फरार भएको ठाउँ हो। त्यसकारण यस्ता ठाउँहरूको संरक्षण गर्ने दायित्व अब हाम्रो काँधमा छ। यो स्टेजबाट मात्रै बोलेर संरक्षण हुँदैन, फेरि संरक्षण व्यवहारले देखाउनुपर्छ। यहाँ कस्तो छ भने हाम्रो देशमा मुक्तिनाथको मन्दिर अगाडि चाहिँ मुक्तिनाथमा स्नान गरेर जाने अनि आफ्ना स्नान गर्दा प्रयोग भएका अन्तर्वस्त्र जति चाहिँ मुक्तिनाथ वरिपरिका रुखमा फलाइदिने, त्यस्तो पनि छ। त्यसरी चाहिँ पर्यटन प्रवर्धन हुँदैन, पर्यटक दिक्क हुन्छ। तर यहाँहरूले आफ्नो नजिकै रहेको देवदह, आफ्नो नजिकै रहेको जितगढी जस्ता ठाउँहरूको प्रवर्धन गरेर बुटवलमा प्रशस्त पर्यटकहरू भित्राउन सक्ने सम्भावना छ। त्यो गौरव यहाँहरूलाई प्राप्त होस्। सबै युवाहरूलाई त्यसको लागि म शुभकामना दिन चाहन्छु र बिदा लिन चाहन्छु। जय देश, जय बुटवल। धन्यवाद।